तथा दिदीबहिनी र मेरा सम्पूर्ण प्यारा मित्रहरूमा हार्दिक नमस्कार एवं न्यानो अभिवादन टक्र्याउँदै सदाझै म आज पनि तपाईहरूको दिनभरि राशिफल लिएर उपस्थित भइसकेको छु। सबभन्दा पहिले लागौँ आजको तिथिमितितर्फ। आज मिति 2082 साल आषाढ 2 गते सोमबार, तदनुसार सन् 2025 को जुन महिनाको 16 तारिक, सूर्य उत्तरायण विद्यार्थी नामको संवत्सर, त्यसैगरी आषाढ कृष्ण पक्षको पञ्चमी तिथि भरे दिउँसो 1:33 सम्म रहनेछन् भने धनिष्ठा नक्षत्र राति 11:43 सम्म अनि वैधृति योग र गरकरण रहेको छ। आजको सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरि 7 बजे हुनेछन्। चन्द्रमा मध्याह्नसम्म मकर राशिमा कुम्भ राशिमा प्रवेश गर्नेछन्। चन्द्रमा आज दक्षिणबाट पश्चिम दिशामा प्रवेश गर्दैछन्। त्यसैगरी योगिनी दक्षिण दिशामा रहेका छन् भने काल राहु आज वायव्य दिशामा 7:30 देखि 9 बजेसम्म बिहान रहन गएका छन्। सबभन्दा पहिले सुरु गरौँ मेष राशि। मेष राशिलाई अङ्ग्रेजीमा एरिस भनिन्छ। मार्च 21 देखि अप्रिल 19 तारिकभित्र जन्मिएका व्यक्तिहरू एरिस हुनुहुन्छ। मेष राशिको आज भाग्य चम्काउँदैछन्। वैदेशिक यात्रा सम्बन्धी शुभ समाचार प्राप्त होला। व्यापार व्यवसाय फस्टाउनुका साथै प्रेमी प्रेमिका बीच तथा दाम्पत्य जीवनमा सुधार हुने र मध्याह्नपछि एकादश चन्द्रमाले पितृसुख र देखाएको छ। तपाई मेष राशि हुने मित्रहरूको शुभ अङ्क 6 रहेको छ भने अशुभ बार आइतबार र अशुभ तिथि नन्दा रहन गएको छ। वृष राशि टरस अप्रिल 20 देखि मे 20 तारिकभित्र जन्मिएका व्यक्तिहरू टरस कहलिन्छन् भने वृष राशिमा आज नवम चन्द्रमा पर्नाले दिदी बहिनी तथा चेलीबेटीको घरतर्फको शुभ समाचार प्राप्त हुने, नयाँ रोजगारी र व्यवसायमा सुधार हुने, मध्याह्नदेखि दशम चन्द्रमाले वाहन प्राप्ति तथा महत्त्वपूर्ण व्यक्तिसँगको सामिप्यताले मन प्रसन्न रहन जाला। तपाई वृष राशि हुने मित्रहरूको लागि शुभ अङ्क 5 रहेको छ भने अशुभ बार शनिबार हो र अशुभ तिथि प्रतिपदा, षष्ठी र एकादशीलाई मानिन्छ। मिथुन राशि जेमिनाई मे 21 देखि जुन 20 तारिक मध्याह्नसम्मको आठौं चन्द्रमाले केही पारिवारिक चिन्ता र मानसिक तनावले सताए पनि मध्याह्नपछि नवम चन्द्रमा हुन जाँदा बिग्रिएको र रोकिएको काम बन्नेछन्। महत्त्वपूर्ण भेटघाट र महत्त्वपूर्ण काम बन्नेछ। साँझ पख आकस्मिक धन आर्जन हुने योग देखाएको छ। तपाई मिथुन राशि हुने मित्रहरूको लागि तपाईको शुभ अङ्कमा 3 रहेको छ भने अशुभ बार सोमबार हो र अशुभ तिथि भद्रा मानिन्छ। कर्कट राशि क्यान्सर जुन 21 देखि जुलाई 22। सातौं चन्द्रमाले अध्ययन अध्यापन तथा रोजगारीको क्षेत्रमा उल्लेख्य प्रगति हुनुका साथै सुखद दाम्पत्य जीवन प्राप्त हुनेछ एवं प्रेमी प्रेमिका बीच सुमधुर हुन जाला। मध्याह्नदेखि चन्द्रमा आठौं हुन जानाले केही अशुभ समाचार प्राप्त हुँदा मन खिन्न र तनावग्रस्त हुन सक्छ। अस्वस्थताको महसुस तथा पारिवारिक झैझमेलामा फस्नु पर्ला। तपाईको शुभ अङ्कमा 6 रहेको छ भने अशुभ बार बुधबार हो र अशुभ तिथि भद्रा मानि। सिंह राशि लियो, जुलाई 23 देखि अगस्त 22 भित्र जन्मिएका तपाईँ लियो अर्थात् सिंह राशि हुने मित्रहरूको आज छैटौं चन्द्रमा र लग्नको मंगल केतुको संयोगले शिरजन्य रोग अर्थात् नाक कान घाँटी आदि रोगले र प्रेसर सुगर तथा नशा आदि बिरामले दिनको मध्याह्नसम्म सताउन सक्छ। बिहानै कुनै अप्रिय घटनाले तनावको सिर्जना गराए पनि मध्याह्नदेखि चन्द्रमा सातौं हुन जानाले तनाव कम हुनुका साथै अध्ययन अध्यापन र रोजगारीका क्षेत्रमा मध्याह्न उपरान्त सुधार हुँदै जानेछन् भने अपराह्नदेखि पारिवारिक सुख वृद्धि हुन जानेछ। तपाईको अङ्क 5 र तपाईको अशुभ बार शनिबार हो भने अशुभ तिथिमा जया मानिएको छ। कन्या राशि भर्गो, अगस्त 22 देखि सेप्टेम्बर 22। पञ्चम चन्द्रमाले अध्ययन अध्यापन तथा रोजगारीको क्षेत्रमा व्यापक सुधार हुनुका साथै मध्याह्नसम्म महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाटमा व्यस्त रहनु पर्ला। मध्याह्न उपरान्त भने छैटौं चन्द्रमाले केही गोप्य शत्रुहरू बढाउनुका साथै कुनै अप्रिय घटनाको सामना गर्नुपर्ने हुन सक्छ। शुभ अङ्कमा 3 र अशुभ बार शनि र अशुभ तिथि पूर्ण रहेको छ तपाई कन्या राशि हुने साथीहरूको लागि। तुला लिब्रा, सेप्टेम्बर 23 देखि अक्टोबर 22। चौथो चन्द्रमा र एकादश भौमको प्रभावले थोरै मातृकष्ट र घर कोठाको चिन्ताले मध्याह्नसम्म सताए पनि मध्याह्नदेखि आकस्मिक लाभ र पारिवारिक सम्बन्धमा सुधार हुन जानुका साथै बेलुकी महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुहुनेछ। शुभ अङ्क 7 र अशुभ बार बिहिबार र अशुभ तिथि रिक्ता। वृश्चिक राशि स्कर्पियो, अक्टोबर 23 देखि नोभेम्बर 21। तेस्रा चन्द्रमाले आज तपाईको जोस जागर र हौसलामा उत्साहजनक वृद्धि हुनुका साथै बन्धु बान्धव तथा आफन्तजनबाट मनज्ञ सहयोग प्राप्त होला। मध्याह्नमा सवारी साधन प्राप्त हुने र अनपेक्षित यात्रा र खर्च हुन जाला। बेलुकीतिर कुनै महत्त्वपूर्ण काम बन्ने योग छ। शुभ अङ्कमा 7 र अशुभ बारमा शुक्र र अशुभ तिथिमा नन्दा रहन गएको छ। अब धनु राशि सेजिटेरियस, नोभेम्बर 22 देखि डिसेम्बर 21। दोस्रा चन्द्रमाले आज तपाईको जताततै आम्दानी बढाइदिनेछन्। बुद्धि र विवेकको पूर्ण सदुपयोग हुने दिन छ। आफन्तजनसँगको मिलन र मनोरञ्जनले दिन बित्नुका साथै मिष्टान्न भोजन प्राप्त हुने योग देखाएको छ। पारिवारिक तथा दाम्पत्य जीवन पनि सुखमय रहेको छ। तपाईको शुभ अङ्कमा 4 र अशुभ बार शुक्र रहेको छ। अब मकर राशि क्याप्रिकन, डिसेम्बर 22 देखि जनवरी 19। शिरको चन्द्रमा तपाईको लागि अत्यन्तै लाभदायक छन्। आज निकै अघिदेखि अधुरा रहेका कामहरू बन्नुका साथै अध्ययन अध्यापन तथा व्यापार व्यवसायमा उल्लेख्य वृद्धि हुन जानेछ। आज तपाई मकर राशि हुने मित्रहरूको तपाईको शुभ अङ्कमा 4 र अशुभ बारमा मङ्गलबार र अशुभ तिथिमा रिक्ता रहन गएको छ। अब कुम्भ राशि एक्वारियस, जनवरी 20 तारिकदेखि 18 तारिक। मध्याह्नसम्म खर्च र चिन्ताले सताए पनि मध्याह्न उपरान्त शिरमा आउने चन्द्रमाले आकस्मिक लाभ र गुमेको धन फिर्ता हुनेछ। नसोचेको मित्रबाट सहयोग प्राप्त होला। कुनै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुपर्ने दिन। शुभ अङ्कमा 2, अशुभ बार बिहिबार र अशुभ तिथि जया रहन गयो तपाई कुम्भ राशि हुने मित्रहरूको लागि। अब मीन राशि पाइसेस फेब्रुअरी 19 देखि मार्च 20 तारिकभित्र जन्मिएका व्यक्तिहरू पाइसेस कहलिन्छन्। मीन राशि हुने तपाईँ मित्रहरूको चन्द्रमा परेका छन्। एकादश चन्द्रमा भनेको अत्यन्तै राम्रो र शुभदायक हुन्छ। मध्याह्नसम्म एकादश चन्द्रमाले निकै खुसी र सन्तुष्टि प्रदान गर्नेछन्। नयाँ रोजगारी र नयाँ कामको थालनी हुने दिन छ। बिहानै महत्त्वपूर्ण समाचार प्राप्त होला। मध्याह्न उपरान्त आकस्मिक खर्च र आकस्मिक यात्रा पनि हुने योग देखाएको छ तपाईँ मीन राशि हुने मित्रहरूको लागि। नयाँ सवारी साधनको प्राप्ति हुने योग पनि देखाएको छ भने प्रेम जीवन सफल र धार्मिक कार्यमा सहभागी हुने दिन रहेको छ तपाईँ मीन राशि हुने मित्रहरूको लागि। मीन राशि हुने मित्रहरूलाई शुभ अङ्क 9 रहन गएको छ भने अशुभ बारमा शुक्रबार र अशुभ तिथिमा पूर्णा तिथि मानिन्छ। हवस् त फेरि म भोलि तपाईहरुसँग दिनभरिको राशिफल तथा अन्य उपयोगी ज्योतिषीय सामग्रीहरू लिएर उपस्थित हुनेछु। त्यतिखेरसम्मलाई बिदा दिनुहोस्। तपाईहरुलाई मन परेमा एउटा लाइक र सब्स्क्राइब भने गर्न नबिर्सनुहोला र तपाईहरुबाट च्यानल हेरिरहनु भएको छ, राशिफल हेरिरहनु भएको छ, त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र केही सुझाव र सल्लाहको लागि हामी अपेक्षा गर्दछौँ। हवस् त ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।